श्री कृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदौ देवकी देव गर्भजननं गोपी गृहे वरदनं माया पूतन देवतापहरणं गोवर्धनोद्धारणं कंसतछेदन कौरवादिहननं कुन्ती सुधापालनं श्रीमद्भागवतं पुराणकथितं श्रीकृष्णलीलामृतं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे समादरणीय भगवत प्रेमी भक्तजन, श्रीमद्भागवत ज्ञान महायज्ञका प्रमुख कर्ताको रूपमा रहनुभएका धर्मदत्त पाण्डे आदरणीय पिताश्री माता राधादेवी पाण्डेज्यू लगायत र उहाँका ज्येष्ठ अग्रज डन्डराज पाण्डेज्यू र सुपुत्र पुष्पराज पाण्डेज्यू, जसले चाहिँ आज यस महान यज्ञलाई यहाँसम्म ल्याइ पुर्याउनु छ। हरेक क्षेत्रमा अग्रसर र हरेक क्षेत्र सामाजिकदेखि लिएर बौद्धिक आदि इत्यादि क्षेत्रमा पनि अग्रसर रहनुभएका भाइ पुष्पराज पाण्डेज्यू र हाम्रा ज्वाइँ साहेबहरू गोकर्ण बा लगायत अनि वृद्ध बाबा हाम्रो त्यहाँ बस्नु भएको छ। अनि साउन्ड सिस्टमका भाइ विनोद महर्जन, के अरे क्यामेरा भाइ विनोद महर्जनजी र यसरी नै साउन्ड सिस्टमका भाइ रूपेश, हाम्रा स्वर्गका धनी, समधुर स्वर्गका धनी, मृदुभाषी, मिलनसार, सबैसँग मिल्न सक्ने र हरेक क्षेत्रका भजन पनि गाउन सक्ने भजन पारखी स्वर्गधनी भाइ दिनेश बलमपाकेज्यू लगायत सम्पूर्ण कलाकार मित्रहरू र अहिले भने हाम्रो अब अन्तिमको अघिल्लो दिनमा आइरहेका छौँ। हाम्रो आदरणीय दाजु टिकाराम ढकालज्यू उहाँले प्याडमा अत्यन्त साथ दिएर हामीलाई यहाँ ल्याउने एउटा सुनौलो अवसर प्राप्त गर्नुभएको छ। रामपुर निवासी पाल्पा। यसरी नै हाम्रा शिव भाइ शिव थापा भाइ पनि हाम्रो तनहुँ जिल्ला अत्यन्त मिठो मादल बजाएर हामीलाई साथ दिँदै आउनुभएको छ। यसरी श्रीराम बाबु श्रीराम थापा उहाँलाई विशेष कारणले घरिघरि उपस्थित हुन गाह्रो भएको छ, तैपनि उहाँले पनि हामीलाई साथ दिनुभएको छ। र यसरी नै हाम्रा महेन्द्र बरालज्यू उहाँले पनि हामीलाई समधुर बाँसुरीको धुन सुनाएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद। र महान यज्ञमा वरणीय हुनुभएका गणेशज्यू लगायत सम्पूर्ण गुरुवर्गज्यूहरूलाई पनि हार्दिक नमन गर्दै र उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्रहरू भक्तजनहरूलाई हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अघि बढाउन चाहन्छु। जय बूढानीलकण्ठ। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
एक दन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट शोभा मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। पान चढ्छ फुल चढ्छ चढ्छ नि मेवा, पान चढ्छ फुल चढ्छ चढ्छ नि मेवा। एक मनको लड्डु चढ्छ सन्तकारी सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
हरिओम।
आमा तिम्री पार्वती बाबा महादेवा, आमा तिम्री पार्वती बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। ए सबै मिली भगवानको गरौँ भजना, सबै मिली भगवानको गरौँ भजना।
जय राम। सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु।
सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु। सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु, लैजानु। सूर्य भानु दिव्य धाममा लैजानु, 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 लैजानु हरे।
तुष्टारे शिवने अति ज्ञानी थिए, संज्ञा भन्ने छोरी सूर्यलाई नै दिए। हो सूर्य भानु दिव्य धाममा लैजानु।
सूर्य भानु दिव्य धाममा लैजानु, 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 सूर्य भानु दिव्य धाममा लैजानु। ए सूर्य भानु दिव्य धाममा लैजानु, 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 लैजानु। सूर्य भानु दिव्य धाममा लैजानु, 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 लैजानु हरे।
श्याम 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 हे राधा रानी, वृन्दावन र गोकुलमा हो जाने कृष्ण लाने के लाने। श्याम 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 हे राधा रानी, वृन्दावन र गोकुलमा हो जाने कृष्ण लाने के लाने। हे श्याम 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 हे राधा रानी, वृन्दावन र गोकुलमा हो जाने कृष्ण लाने के लाने। श्याम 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 हे राधा रानी, वृन्दावन र गोकुलमा हो जाने कृष्ण लाने के श्याम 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 हे राधा रानी, वृन्दावन र गोकुलमा हो जाने कृष्ण लाने के कृष्ण लाने के ओ कृष्ण लाने के लाने। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ल त राजा परीक्षित, अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब राजा परीक्षितको प्रमाण सारा चरित्र महिमा यस्तै प्रकारले निवेदन गर्दैछन्। राजा परीक्षितले भन्नुहुन्छ, प्रभु परमात्मा हजुरको श्रीमुखारविन्दबाट श्रीमद्भागवत महापुराणको चरित्र गाथा श्रवण गराई बक्सिस परमात्मा सुन्न चाहन्छु भनेर जब निवेदन गरे, हे बक्स्यो प्रभु परमात्मा। यसै बेलामा जब उनी प्रभु परमात्मा बृहत वेणु जठर पदयो सिंहवेत्रे च कक्षे, अर्थात् प्रभु परमात्मा भगवान अब बाँसुरी धारण गर्नुभएको, पोटकी बान्नु भएको, पहेँलो पोटका है, अनि फेरि फुल लगाउनु भएको अत्यन्त राम्रो परम सुन्दर श्री कृष्णचन्द्र भगवान झल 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 झल्किने यस्ता प्रकारका भगवानलाई एक दिनको कुरा जब ब्रह्माजीले विचार गर्नुभयो, यिनलाई सबैले ब्रह्म मान्छन्, परमात्मा मान्छन्, अनन्त कोटिका नायक मान्छन्, यी त साँच्चै भगवान हुन् भनेर जब विचार गरिरहनु भएको थियो, एक दिन शाण्डिल्य ऋषिका छोरा मधुमङ्गल नाम गरेका भगवान श्री कृष्ण परमात्माका सखा ती मधुमङ्गलसित परमात्मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मेरो मित्र, मेरो प्रभु, म तिम्रो घरमा जान मन लागेको छ, मलाई लाने कि नलाने भनेर जब निवेदन गर्दा त्यसै बेलामा जब मधुमङ्गलले मनमा नै विचार गर्नुभयो, भगवान श्री कृष्णले के गर्नुभएको छ, मक्खन खानुभएको छ, दही खानुभएको छ, अनि यस्तै प्रकारले हरेक मिष्टान्न वस्तु मिश्री आदि गरिएका मिष्टान्न वस्तु खानुभएको, तर मेरो घरमा चाहिँ आमा र बाबा पनि एक एक साथमा फलफुल मिल्छ भने खानुहुन्छ, जल मात्रै भए पनि खानुहुन्छ, तर अन्न केही छैन, मैले मेरो परमात्मालाई कसरी ल्याएर दिने? भगवान लान त हुन्थ्यो, तर घरमा टक्र्याउने वस्तु केही नभएको कारणले मैले के गर्ने, मेरो परमात्मा लान त लाने, तर मेरो बेइज्जत हुन्छ कि भनेर अत्यन्त डर मान्दै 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 मुसुक हाँसेर भन्नुभयो, भगवान मेरो घरमा जाने र भन्नुहुन्छ, हजुर चाहिँ मेरो घरमा जाने भए लान्छु, तर हजुरको इच्छा है, जान्न भने पनि पाउनुभयो, जान्छु भने पनि पाउनुभयो भन्नुभयो। किनभने गइहाल्नुभयो भने पनि सत्कार गर्ने वस्तु कमी नै छ। र यस्तै प्रकारले फेरि निवेदन गर्नुभयो, तैपनि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे मेरो मित्र, हे साथी, म तिम्रो घरमा कुनै हालतमा भए पनि जान्छु भनेपछि ल हुन्छ प्रभु भनेर जब मधुमङ्गलसित श्रीकृष्णचन्द्र भगवान प्रवेश गरी बक्स्यो जानुभयो। जब शाण्डिल्य ऋषिको घरमा पुग्नु भएको थियो, मधुमङ्गलले भित्र गएर भन्नुहुन्छ, बाबा मेरो आमा आज मेरो परम मित्र श्री कृष्णचन्द्र भगवान आउनुभएको, अत्यन्त भोक लागेको छ, खानेकुरा केही छ कि छैन मेरो पिताश्री भनेर जब पिताको चरणमा निवेदन गर्दा जब पिता शाण्डिल्य ऋषिले निवेदन गर्नुहुन्छ, बाबु अब यहाँ त केही छैन, तर त्यो ठेकीमा मोही छ कि हेर त भने जब निवेदन गर्दा ठेकीमा मोही रहेछ, एक कटौरा खन्याउनु भयो, एक कटौरा भयो। अनि जब मधुमङ्गलले भन्नुभयो कि यो अमिलो छ कि कस्तो छ, दिन योग्य छ कि छैन, म चाहिँ यसलाई कमसेकम चाखेर मात्र भगवान्लाई दिन्छु यो दही चाखेर भनेर जब मधुमङ्गलले दही चाहिँ खानुभयो, खाँदाखेरि त अत्यन्त अमिलो रहेछ, तर बाक्लो अमिलो, यस्तो अमिलो मेरो परमात्मालाई कसरी दिने भनेर जब आफै पिउनु घट घट पिउन लाग्नुभएको, अनि भगवान् श्री कृष्णले देख्नुभयो मेरो प्रभु परमात्मासँग त महाराज यो सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। र यसै बेलामा फेरि निवेदन गर्नुहुन्छ, ए मित्र, ए मित्र, म बाहिर तिमी भित्र, के हो यस्तो? मित्र कहाँ आएका, साथी कहाँ? आज मलाई हेला गर्नु, तपाईँले के खानुभएको? मलाई केही नदिने भन्दाखेरि यसै बेलामा भगवान् श्रीकृष्ण भन्नुहुन्छ, यस्तै प्रकारले जब निवेदन गरिबक्से मेरो प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जाँदा यसै बेलामा प्रभु परमात्मा सारा निवेदन गर्नुभयो। भगवान् श्रीकृष्णको उपरमा भन्नुहुन्छ मधुमङ्गल प्रभु, मैले त केही खाएको होइन, अलिकति मोही रहेछ त्यो पिएको, ए मलाई नदिने भने झ्याप्पै कटौरा थुत्नुभयो। कटौरा थुतिसकेपछि त अलिकति पिँधमा रहेछ त्यो खाइदिनु भयो। अनि यस्तै ए बाबा त्यहाँ नछेक्नु न। अनि यस्तै प्रकारले फेरि के भयो त भन्नुहुन्छ नि प्रभु परमात्मासँग त महाराज यो सारा चरित्र महिमा वर्णन गर्नु पऱ्यो। अनि भगवान् श्रीकृष्णले हेर्नुभयो मधुमङ्गलको जुवा र दारीमा चाहिँ दही टाँसियो, के मोहीको त्यो बाक्लो रहेछ, ए यही भयो नि खान्छु भनेर चाहिँ भगवान् श्रीकृष्णले के गर्नुभयो, त्यो जुवा र दारीमा टाँसियो त्यो मोही साठ चारिदिनु भयो। अनि माथिबाट ब्रह्माजीले हेर्नु, ए ब्रह्माजी भन्नुहुन्छ यी त ब्रह्माण्ड नायक परमात्मा भनेर मैले भनेको थिएँ, तर यस्तै प्रकारले मेरो भगवान् मेरो प्रभु परमात्मा समेत महाराज यो सारा चरित्र महिमा, ए बाबा यता बुझाउनु न बरु। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो प्रभु। अनि यस्तै प्रकारमा फेरि अब यिनलाई के भगवान् भन्ने, अर्काको जुवामा टाँसिएको मोही चाट्ने पनि भगवान् हुन्छन्, यस्ता नि ब्रह्माण्ड नायक हुन्छन्, यस्ता नि ठुला हुन्छन्, मैले त पत्याइनँ। अब यिनको एउटा परीक्षा गर्न पर्यो भनेर जब यी कतिका शक्तिशाली हुन् त यिनको परीक्षा गर्छु भनेर जब यसै बेलामा प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जानु पर्यो। अन्तिम अवस्थामा सारा गाई लुकाइदिनु भयो, बाछा ग्वाला बाला सारा चाहिँ लुकाइ, यहाँ बस्नु त उता खिचिरहेको अप्ठ्यारो भयो के। अनि यस्तै प्रकारले कि यता बुझाउनु कि यता बुझाउनु के। अनि यस्तै प्रकारले जब सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो र अन्तिम अवस्थामा जब ग्वाला बाला सबै लुकाइदिनु भयो कसले? ब्रह्माजीले। अनि ग्वाला बाला गाई आदि इत्यादि सम्पूर्ण लुकाइसकेपछि यसै बेलामा जब प्रभु परमात्मा भगवान् श्री कृष्णले विचार गर्नुभयो यो पक्कै कृष्ण कालेको काम हो, यो पक्कै कृष्ण कालेको काम हो भने जब यसै बेलामा के भयो त भन्नुहुन्छ नि प्रभु परमात्मा राजा भगवान् आज त बाले अचम्मै गर्नुभयो के। अनि यस्तै प्रकारमा फेरि के भयो त भन्नुहुन्छ भने जब सारा चरित्र महिमा वर्णन गर्दै जाँदा भगवान् अब यो कुरा थाहा पाएर भगवान् श्रीकृष्णले अब यिनलाई मैले सही झार्ने काम गर्छु भनेर स्वयं ब्रह्माजी बनेर चाहिँ प्रभु परमात्मा कहाँ जानुभयो भने ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा जानुभयो परमात्मा। जब ब्रह्मलोकमा गएर भन्नुहुन्छ र त्यसै बेलामा भगवान् श्रीकृष्णले भन्नुभयो, भाइ यहाँ अर्को नक्कली ब्रह्मा आउँछ, त्यो ब्रह्मालाई पस्न नदिनु, म हुँ सक्कली भनेर जब ब्रह्माजीले यस्ता प्रकारले निवेदन गरिबक्स्यो। अनि त्यसपछि जब भगवान् त्यहाँ ब्रह्मको रूप लिएर ब्रह्मलोकमा विराजमान भइबक्स्यो, अनि यस्तै प्रकारले केही समयको पश्चात ब्रह्माजीले गाई लिएर जानुभयो। यहाँ जब भित्र पस्दा त हाम्रा अनि यस्तै प्रकारले प्रभु परमात्मा श्री कृष्ण महाराज यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। प्रभु यस अर्थमा जब भित्र पस्न कसैले दिएनन् ब्रह्माजीलाई, किन नक्कली भगवान कृष्ण नै ब्रह्म बनेर गएको यिनै हुन् भन्ने विश्वास भयो। स्वयं ब्रह्मालाई, साक्षात ब्रह्माजीलाई पनि आखिरीमा भित्र प्रवेश गर्न नदिएपछि त्यसै बेला म अब गाई लिएर एक वर्षसम्म विचरण गरेँ। एक वर्षसम्म यताउति सारा विचरण गर्दै गरेपछि अब त त्यो कृष्णले अब बल्ल चाहिँ धोका पायो होला। अब त्यसै गाई, त्यसै गोला बाला कहाँ गए, कसो गयो, अब बल्ल चाहिँ व्यवस्थित भएको छैन, त्यहाँ सारा दुखी होलान्। अब बल्ल त्यो कृष्णको हार भयो भनेर जब गाई र बाक्सा लिएर गएका थिए त आफै भगवान् कृष्णले त सारा ग्वाला बाला पहिलाका जस्तै सबै उस्तै बनाइदिएको। ए मेरो प्रभु परमात्मा ब्रह्माजी त छक पर्नु, ओहो बर्बाद, मैले त भगवान् श्रीकृष्ण तपाईँलाई चाहिँ त्यो दही चाटेको देख्दा, मोही चाटेको देख्दा अचम्म केही रहन्छ भन्ने सोचेको थिएँ, तर साक्षात ब्रह्माण्डका नायक नौमिड्यम ते ब्रह्मपुषे कदिदम्बराय, यस्तै प्रकारले स्तुति गर्नुभयो भगवान्। हे मेरो प्रभु, हे मेरो परमात्मा, हे कृष्ण, तपाईँको शरणमा पर्छु भने जब निवेदन गरिबक्छु प्रभु हरे हरि शरणम हरे शरणम ओम हरि शरणम हरि शरण।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम।
हे भगवान, हे मेरो प्रभु परमात्मा, मैले एक एक वर्षसम्म ग्वाला बाला सारा लुगाएँ, तपाईँको शक्तिको परीक्षा गरेँ। आफूभन्दा ठुलाको शक्तिको परीक्षा कहिले गर्नु हुँदो रहेछ बल्ल थाहा पाएँ। मेरो परमात्मा मलाई क्षमा दिनुहोस् भनेर अहिले ब्रह्माजी प्रभु परमात्मा भगवान श्री कृष्णको चरणमा पर्दै हुनुहुन्छ भन्ने सम्म कथा साध्यबाट
बोलो गोविन्द भगवान को, लक्ष्मीनारायण भगवान को।
जय हो। हरे राम। हे दुर्गा भवानी माता दुर्गा भवानी, हजुरकै भजनमा गाउँछु जानी नजानी।
हे दुर्गा भवानी माता दुर्गा भवानी, हजुरकै भजन गाउँछु जानी नजानी। हे दुर्गा भवानी माता दुर्गा भवानी, हजुरकै भजन गाउँछु जानी नजानी।
जानुभयो त ब्रह्मको चरित्र महिमा। यस्तै प्रकारले फेरि के भयो त भन्नुहुन्छ भने प्रभु धेनुकासुर अत्यन्त चाहिँ विशाल यो रूप लिएर आएको प्रभु परमात्मा त्यसलाई पनि वध गरिबक्स्यो। अनि एक दिनको कुरा जब गाई सारा चर्दै चर्नको निमित्त गएका थिए, जाँदा जाँदा कालीदहमा परेर प्रभु परमात्मा समेतमा आएर जब चाहिँ कालीदहको जब पानी जल ग्रहण गरेका थिए, खाएका थिए, खाँदाखेरि सारा गाईलाई पेट दुख्ने अर्थात् भुँडी फुल्ने र बेहोस भएर ढल्ने कति गाई चाहिँ बिरामी भए। यो के हो भनेर जब यस प्रकारले श्री कृष्णचन्द्र भगवानले यसो विचार गरी बक्स्यो परमात्मा, जब त्यसै बेलामा यो कालीनागमा विष पानी खाएको हुनाले गाई सारा बिरामी भएको पनि उहाँले पत्ता लगाउनु भयो। र यसै बेलामा प्रभु भगवान श्री कृष्णले भन्नुहुन्छ, अब म त्यो कालीदहमा नगई हुँदैन, कसरी जाने भनेर जब श्री बलरामसित निवेदन गर्नु, दाई त शेष नाग हुन्, मेरो दाई नाग हुन् र नागले नागलाई प्रेम गर्छन्, त्यसै कारण मैले यिनलाई लानु हुँदैन, बलराम दाईलाई कसरी छुट्याउने होला, बलरामलाई मैले कसरी राख्ने होला भनेर जब निवेदन गर्दै, दाजु मैले हजुरलाई एउटा कुरा भनौँ भन्नुहुन्छ, म अलिकति काम परेको छ, त्यो पर जानु छ, तर म आइहाल्छु, तपाईँले चिन्ता नगर्नुहोला, केही समय पश्चात म हजुर बिना म रहन नै सक्दिनँ, म आउँछु दाजु, एकछिन यहाँ बसिबक्स्योस् र सारा यता बिहार गरिबक्स्योस् है त मेरो दाजु भनेर कुरा मिलाउनु भयो र आफू चाहिँ त्यो कालीदहमा प्रवेश गरिबक्स्यो। जब कालीदहमा प्रवेश गर्नुभएको थियो त्यसै बेलामा के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा राजा सम्पूर्ण के भयो त भने ती कालीनागको दहमा प्रवेश गर्दा साथ प्रभु र कालीनाग चाहिँ डस्न आयो। जब आउँदाखेरि त्यसै बेलामा परमात्मा भगवान श्रीकृष्णले काली नागको माथि आफू जानुभयो। अरे हे नाचे कृष्ण बाला कालीनागको शिरैमा, नाचे कृष्ण बाला कालीनागको शिरैमा,
नाचे कृष्ण बाला कालीनाको सिरैमा, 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 हे भगवान नाचे कृष्ण बाला कालीनाको सिरैमा, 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 सिरैमा हरे।
कठैबाट श्री कृष्ण शिरमा नाच्न लाए, श्री कृष्ण भगवान शिरमा नाच्न लाए, भगा जति सब नागिनी स्तुति गर्न आए, कालीनागको शिरैमा नाचे कृष्ण बाला कालीनागको शिरमा।
रे नाचे कृष्ण बाला कालीनाको सिरैमा, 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 हे भगवान नाचे कृष्ण बाला कालीनाको सिरैमा, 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 सिरैमा हरे।
अनि यसै बेलामा जब सम्पूर्ण नागिनीहरू आएर निवेदन गर्नुहुन्छ, प्रभु परमात्मा भगवान नागलाई डस्ने बिख छर्ने काम त हजुरले लगाइदिनु भयो, हाम्रा स्वामीको केही दोष छैन परमात्मा, किनभने यो कर्तव्य पुरा गरेको हो। नाग नागिनी त कर्तव्य पुरा गरेर, सर्पको कर्तव्य के हो? टोक्ने हो। एक फेरि के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा समेतमा आएर जब चाहिँ एउटा सर्प रहेछ, त्यो सर्पले सारालाई टोक्दै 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 हिँडिसकेपछि त्यसै बेलामा जब एउटा साधुले ती सर्पलाई भनेको छन्, अब टोक्ने काम छोड्यो भनेपछि जब साधुको वाक्यलाई ती सर्पले माने, जब मानेका थिए त केही समयपछि त फेरि त्यहाँ हिँड्ने मान्छेले सर्पलाई यताबाट ठटाउने उताबाट ठटाउने छ्या छ्या बारेछन्। अनि यसै बेलामा प्रभु जब ती महात्मा घुम्दै घुम्दै फेरि आए, जब घुम्दै घुम्दै आएका थिए त्यसै बेलामा शिथिल परेका ती नाग ती सर्पले भने, महात्माजी तपाईँले कसैलाई पनि नटोक्ने भनिबक्स्यो, त्यसै कारणले मैले कसैलाई नटोक्दा आज यो स्थिति भयो, सबैले पिटेका छन्, मलाई के गर्ने प्रभु भने जब निवेदन गर्दा त्यसै बेलामा के भयो त भन्नुहुन्छ भने जब सर्पको प्रमाण ती सन्त महात्माले भन्नुभयो, हे सर्प, मैले त नटोक भनेको हो, तर आफ्नो स्वभाव नदेखाऊ भनेको थिइनँ, किनभने आफ्नो स्वभाव त यता स्वासु अनि यता टोक्न खोज्यो जस्तो गर्नु त गर्नु पर्थ्यो नि, तर आफ्नो स्वभावै हराएछ तिमीले त्यो गर्न हुँदैन, आफ्नो स्वभावबाट पतित हुन हुँदैन, आफ्नो स्वभाव के हो त्यो चाहिँ देखाउनु पर्छ, हो कि होइन? टोक्न छोड भनेको तर स्वभावै छोड भनेको होइन। त्यसैले कोही मान्छे आएर यसो मुन्टो उठाउने, फण उठाउने, टोक्न खोज्ने, तर नटोक्ने, यसो गरेपछि तिमीलाई केही हुँदैन भनेर महात्माले निवेदन गरिबक्स्यो। त्यसै कारणले ती नागपत्नीहरूले पनि निवेदन गर्नुहुन्छ, प्रभु परमात्मा सुन्दर छ महाराज, हे प्रभु हे भगवान। त्यसै कारणले के हो त भने।